ज्ञानेन्द्र शाहले तपाईँलाई कहिले अँगालो मारेको, चक्लेट खुवाएको या खाना खाएर जाऊ बाबु भनेको याद छ?
त्यस्तो छैन।
दरबार कतिपल्ट छिर्नुभयो यो निर्मल निवास?
धेरै पहिला म टिका लाउन जान्थेँ अलि सानै हुँदा। मेरो आमा बित्नुभएको अहिले 4 वर्ष भयो, आमा निमित्त जानुहुन्थ्यो। अब म त्यस्तो उमेर भएको त्यस्तो होइन नि त, होइन। अहिले म भर्खर त 48मा दौडिँदैछु नि अहिले, होइन। बरु हामी सानो सानो हुँदा चाहिँ त्यहाँ यो असार 23 गते के के मिति त त्यो बेला हामीलाई थाहा थिएन, होइन। केही थोरै पैसा त्यो बेलामा चाहिँ 10 रुपियाँ जस्तो लाग्छ मलाई, हो कि 50 रुपियाँ, होइन, पैसा खानेकुराहरू दिइन्थ्यो वर्षको एक दुईपल्ट। त्यो केटाकेटीमा चाहिँ हामी यहाँ टोलको सबै जान्थ्यौँ। अनि यो तिहारमा चाहिँ देउसी खेल्न जान्थ्यौँ, भैलो खेल्न जान्थ्यौँ।
ए
तपाईँलाई नढाँटिकन भन्दा नयाँ राज्य व्यवस्था, नयाँ शासन प्रणाली जुन किताब, यो किताब सिद्धिसकेको छ यहाँ छ, म तपाईँलाई थाहा छ, त्यो किताब चाहिँ कसैले मसँग दरबारमा पुर्याउने भनेर माग भएको भनेर मसँग लिएर गएको, यो विषयमा उहाँ जानकार हुनुहुन्छ भनेर मलाई किताब मागेर लिएर जाने तपाईँको बारेमा सुनियो। अर्को उहाँले मलाई चाहिँ दरबारभित्रको कर्मचारी हो, हाम्रा साथीहरू पनि थिए, अहिले कोही त सुसाइड गरेर मऱ्यो भने, तर मारिएको हो बच्चु केसीजी
दरबारभित्रै?
सिंहदरबारमा, दरबार हत्याकाण्डसँग चाहिँ सम्बन्धित भनिन्छ, थाहा भएको भनिन्छ। सिंहदरबारभित्र चाहिँ उहाँ मारिनु भयो भन्छु म चाहिँ, तर होइन हाम्रो साथी हो।
तपाईँको नातेदार उहाँ?
मतलब निर्मल निवासमा जो कर्मचारी, मुख्य कर्मचारी थिए सबै राम्रोसँग चिनजान भएको हुनाले पछि मलाई निर्मल निवासबाट यहाँ राजावादीहरूले चाहिँ श्रीपाँचबाट महाराज धीराज भनेर चाहिँ लामो ब्यानर राखेको थिए। म माओवादीको चाहिँ त्यो बेलामा इन्चार्ज हुँदाखेरि त्यो निकाल्न भन्दा भित्र दरबारबाटै त्यो कसले गलत बोर्ड राख्यो, पूर्व राजा भनेर लेख्नुपर्ने, श्रीपाँचबाट महाराज धीराज त्यो गलत छ, आफै निकाल्नु भनेर त्यो गोविन्दजीलाई पनि भनिदिनु होला, त्यो हामी आफै निकाल्छौँ भनेर। त्यो बेलामा चाहिँ प्रवीण पोखरेल तत्कालीन प्रहरी, महाराजन चक्रपथको प्रहरीको सही हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ उहाँ होइन, सम्भवतः बालवालै हुनुहुन्छ। त्यो निकाल्न लगाउने चाहिँ निर्देशन समेत निर्मल निवासले दिएको थियो। त्योभन्दा बाहेक चाहिँ अरू हाम्रो राजनीतिक विषयमा मसँग सम्बन्ध, प्रत्यक्ष सम्बन्ध राखेर कुराकानी भएको छैन।
अब यो ज्ञानेन्द्र शाह जुन बेला राजा थिएनन् र वीरेन्द्र राजा थिए, त्यस बेला पनि ज्ञानेन्द्र शाहकोमा टिका लाउन जाने परम्परा थियो?
त्यो बेलामा थियो, देउसी खेल्न गइन्थ्यो, देउसी सधैँ सबभन्दा बढी देउसी भैलो त्यो बेलामा हुन्थ्यो,
ज्ञानेन्द्र शाहले पनि टिका लगाइदिन्थ्यो तपाईँहरूलाई?
लगाइदिनुहुन्थ्यो,
दक्षिणा कति दिन्थ्यो भन्नुहोस् त?
दक्षिणा दिनुहुन्थेन,
अनि केही पनि दिइँदैन थियो?
केही पनि दिइँदैन थियो टिका लाउँदा।
हो होइन, राजालाई चाहिँ केही पनि नदिने, टिका टाँसिदिने चलन छ।
हो, सम्भवतः मलाई ठ्याक्कै उहाँ राजा भइसकेपछि नै हो कि पनि मलाई
राजा भइसके पछाडि त तपाईँ ठुलो भइसकिहाल्नु भएको थियो।
होइन टिका लाउन गएको मलाई सम्झना छ, सम्भवतः टिका लाउन गइया छ। पैसा दिइँदैन थियो, पैसा दिइँदैन थियो।
बच्चामा पनि दिँदैन थियो
अब टिका लगाएर पैसा दिने होइन, वर्षको एकपल्ट चाहिँ यही जन्म जयन्तीमा यहाँ खुवाउने चलन थियो, अनि कपडा एक सरो दिने चलन थियो।
तपाईँहरूलाई, छिमेकीहरूलाई।
यहाँ वरिपरिका मान्छे नै जाने हो, त्यहाँ कर्मचारीहरूले टिकट हुन्थ्यो, त्यो टिकट लिएर गएपछि गेटबाट भित्र छिराइन्थ्यो, अनि भित्र चाहिँ खानेकुराहरू र त्यो प्याक गरेर दिन्थ्यो, भित्र खान पाइएन, लिएर आउन पाइन्थ्यो।
के छ यत्रो यो निर्मल निवासभित्र ठुलो कम्पाउन्ड छ है?
ठुलो छैन मेरो हिसाबमा, बढी भयो भने यो 15-20 रोपनीको होला। यो निर्मल निवास र माथिको चाहिँ जीवनकुञ्ज धीरेन्द्रको आदि हो, ज्ञानेन्द्रको आदि भए हुनाले अहिले धीरेन्द्रको त पुरै खाली नै छ होइन, त्यसो अनुमान गर्दाखेरि बढीमा 15-20 रोपनी जग्गा देखिन्छ। त्यसो त राजखलकहरूको त्यतिको सम्पत्ति, अब त्योभन्दा बढी त उसो भए पशुपति शमशेर जबराको देखिन्छ।
ज्ञानेन्द्रको भन्दा ठुलो दरबार पशुपति शमशेरको हो, विजय जग्गा जमिन।
दरबार ठुलो जग्गा जमिन, किनभने पशु शमशेरका यहीँ वरिपरि नै थुप्रै थुप्रै प्लटहरू यहीँ वरिपरि नै ठुल्ठुला थुप्रै छन्। अनि
ए जग्गा जमिनको अर्थमा ज्ञानेन्द्र भन्दा पनि यो काठमाडौँ भ्यालीभित्र चाहिँ पशुपति शमशेर अगाडि छ।
यहीँ 3 नम्बर वडामै यहीँ यत्रो एउटा चाहिँ 16 रोपनीको प्लट चाहिँ यहीँ एउटा छ, उहाँ बस्नेभन्दा बाहेक। यहाँ पछाडिपट्टिको चाहिँ अब कति थियो बेचेरै सिद्धियो, यहाँ झन्डै झन्डै 5-7 रोपनी। अर्को यहाँ चुनदेवीमा चाहिँ त्यत्रै छ अर्को, यहाँ पशु शमशेरको थुप्रै छ कि होइन। योभन्दा निर्मल निवासभन्दा बाहेक ज्ञानेन्द्रको हो यो भन्ने त मलाई खै थाहा छैन।
तपाईँको र पारसको के नाता सम्बन्ध के छ अहिले?
अनि मेरो र पारसजीको चाहिँ प्रत्यक्ष रूपमा चिनजान छैन। सानोमा केटाकेटी हुँदा हामीले चङ्गा उडाएको हो, त्यो उहाँलाई कति सम्झना छ, अब हामी सानो थियौँ, यहीँ अगाडि चाहिँ पशु शमशेरकै चौर छ त्यत्रो, त्यहीँ चङ्गा उडाउने हो। उहाँ चाहिँ अब त्यो दरबारबाट चाहिँ त्यत्रो त्यत्रो चङ्गाहरू त्यो ल्याउने, हामीलाई दिने, उडाउने त्यही नै हुन्थ्यो। त्योभन्दा बाहेक त्यो अरू हाम्रो चाहिँ भेटघाट कुराकानी चिनजान छैन। तर उहाँको पृष्ठभूमि, उहाँलाई जान्ने बुझ्ने मेरो हजुरबा स्वयं ज्ञानेन्द्रको चाहिँ हेड ड्राइभर रामबहादुर बुढाथोकी हुनुभएको हुनाले हजुरबाले भन्नुभयो अनुसार होइन, मेरो आफ्नै हजुरबा हुनुभयो हुनाले अब राधाकृष्ण मैनाली अनुभवकर्ता त्यहाँको राम्रै हुनुभयो हुनाले उहाँहरूको त्यो अनुभवले चाहिँ पारस असाध्यै डेमोक्रेटिक प्रजातान्त्रिक मान्छे हो। पूर्व राजा ज्ञानेन्द्र राजा हुँदाखेरि चाहिँ आफैले भन्न नमिलेर चाहिँ राधाकृष्ण मैनालीलाई भनेर पनि उनले आफ्नो प्रजातान्त्रिक चरित्र प्रदर्शन गरेको हुनाले उनी इमान्दार मान्छे हुन्, उनलाई कसैले बिगारे भन्ने कुरामा चाहिँ म विश्वास गर्छु।
भनेपछि पारसको अहिलेको हविगत भनेको गलत सङ्गतको परिणाम हो।
गलत सङ्गत भन्दा नि गलत सङ्गत लगाएर उनलाई नेपालको राज संस्थालाई कमजोर बनाउने तत्त्वहरूले चाहिँ बिगारे।
चक्र मिलन त ज्ञानेन्द्र शाहका पनि निकट निर्मल निवासका भन्ने गरिन्छ, के छ सम्बन्ध?
ज्ञानेन्द्रको निकट भन्दा नि पहिलाको चाहिँ अब उनी दरबार निकटका स्वाभाविक रूपमा पारससँग सम्बन्ध भएका, धीरेन्द्रसँग सम्बन्ध भएका उनी हुन्, राजपरिवारसँग सम्बन्ध भएका हुन्। त्यो अहिले पनि त्यत्तिकै छ। दुर्गा प्रसाईलाई नचिन्ने कोही पनि छैन, सबैलाई थाहा छ। जबकि नेपालको दुश्मन राष्ट्रै मान्नुपर्छ, नेपालको सार्वभौम सत्ता त्यो जोगाउनको निमित्त स्वतन्त्र राष्ट्रको हैसियत हो भनेर संयुक्त राष्ट्रसङ्घमा चाहिँ सदस्य राष्ट्र बन्नलाई सघाउने अमेरिका होइन। नेपाल उहिले भारतले लगिसक्यो। यदि भारतले नेपालमा निर्णयार्थ प्रस्तुत गरेर हुन्थ्यो भने उहिले सिक्किम बनाइसक्थ्यो। उत्तरमा चाहिँ 18वटा चेकपोस्टसम्म खडा गरे होइन। 2007 सालपछि नेपालको चाहिँ मन्त्री परिषद बैठकमा चाहिँ मुख्य सचिव सोही सरहले निर्णय गर्दा राखेको होइन एजेन्डा पेश गर्ने। भारतले गर्नु प्रयोग गरिसक्यो, अझै पनि उसले चाहिँ आफू नियन्त्रित होस् भनेर हर कोसिस गर्ने भारतको कुरा हो। यहाँ विचार यो त दुर्गा प्रसाईले बुझ्नुपर्ने, उनका गतिविधिहरूले चाहिँ त्यो बताइरहे अनुसार नेपाली जनताले उहाँलाई भ्रम होला, अथवा भोलि उहाँले त आफूलाई चाहिँ त्यो एक किसिमले ब्ल्याकमेलिङ गरेको, आफूलाई समस्या पर्दा अन्तिममा म त क्यान्सर स्वभाव हो, कुनै पनि बेला मर्न सक्छु भनेर चाहिँ राजनीतिमा यस्ता भावनात्मक कुराले हुँदैन। उहाँले के सोच्नु भएको छ, उहाँ इन्डियाको तर्फबाट बलिको बोको बन्न म तयार छु भनेर चाहिँ घुमेको हुनुहुन्छ। उहाँ हामीसँग अब सम्पर्कमा सम्भवतः लाजले पनि आउन सक्नुहुन्न, उहाँले हामीलाई चिन्नु भएको छ। यो उहाँको गतिविधिले, उहाँका भनाइले, उहाँको अभियानले प्रष्ट रूपमा चाहिँ नेपालको सार्वभौम सत्ता दक्षिणमा बुझाउनु पर्छ है भनेको छ। त्यो उहाँहरूको कुनै हैसियत पनि पुग्दैन, तागत पनि पुग्दैन।
तपाईँको पछिल्लो पटक चाहिँ उनीसँग कहिले प्रत्यक्ष भेटघाट भयो र कहिले चाहिँ टेलिफोनमा कुराकानी भयो, स्मरण छ?
उहाँले मलाई गर्नुभएको थियो टेलिफोन, मैले गरेको थिइनँ। म उहाँको यो फागुन 1 गते जस्तो लाग्छ, फागुन 1 गतेभन्दा अगाडि उहाँको अभियान उद्घाटनको तयारी थियो। उहाँले कार्यालय खोल्नु पनि कोटेश्वरमा, पेरिस डाँडामा हो, त्यहाँ म गएँ त्यो बुझ्नको निमित्त। म त्यहाँ उहाँको कार्यक्रमको केही मेरो फेसबुकबाट मैले लाइभ पनि गर्दै टुक्रा टुक्रा। त्यसपछि हाम्रो फोनमा उहाँले फोन गरिसकेपछि केही के छ के हुँदैछ नेपालको राजनीतिको विषयमा भन्नुभएको थियो, छोटो कुराकानी भयो। त्यसपछि मेरो चाहिँ कुराकानी भएको छैन।
ज्ञानेन्द्र शाहका बारेमा पनि कुरा भयो।
ज्ञानेन्द्र शाहसँग टच भएर उहाँसँग हाम्रो त्यसरी कुरै भएन। राजनीतिक कुराकानी, उहाँलाई राजनीतिक विषयवस्तु नै थाहा छैन मैले बुझ्दाखेरि।
विगतदेखि नै नेपालको राजनीतिमा अपराधीकरण र अपराधीहरूलाई राजनीतिकरण गर्ने प्रवृत्ति बढ्दो छ भन्ने सिलसिलालाई पुष्टि गर्ने गरिकन दीपक मनाङ्गे, राजीव गुरुङ पात्र बहुत चर्चित थिए। उनी राप्रपा हुँदै, काङ्ग्रेस एमाले हुँदै, स्वतन्त्र हुँदै, एमालेको पनि नेकपा एस के के हुँदै पटक पटक मन्त्री भए, पटक पटक मन्त्री भए र मन्त्री पदबाट छुटिसके पछाडि उनी त्यो विगतमा गरेको हत्या प्रयासको मुद्दाका सम्बन्धमा बाँकी रहेको कैद भुक्तान गर्दैछन् र उनी पक्राउ पनि परिसके।
एमाले हुँदै यस भए।
चक्रे मिलनसँग जोडिएको घटना, चक्रे मिलन यही चक्रपथबाट उदाएको, तपाईँ यही चक्रपथको चाहिँ स्थानीय बासिन्दा, दीपक मनाङ्गेको चाहिँ अभिभावकका रूपमा भूमिका निर्वाह गरेका, राजनीतिक अभिभावकका रूपमा रहेका पशुपति शमशेर जबरा पनि तपाईँकै छिमेकी। यो घटनाको बारेमा तपाईँले कति सुन्नुभयो, कति देख्नुभयो, के बुझ्नुभयो?
प्रथमतः म अब राजीव गुरुङलाई त चिन्दिनँ, यही मिडियामा आएको उहाँको परिचय होइन, होइन चिन्दिनँ भनेको उहाँको आन्तरिक मलाई थाहा छैन कि मेरो भेटघाट पनि भएको छैन, औपचारिक कुराकानी पनि भएको छैन।
सत्य भन्नुहोस् न, चिन्नुहुन्न होइन?
चक्रमिलनजीसँग राम्रै छ, उहाँ जेलमा हुँदाखेरि पनि हामीले एउटा केही कामहरू गर्नलाई सहकार्य पनि गरेको हो चक्रमिलनजीसँग।
तपाईँ पनि त्यो तहको अपराधी।
होइन, चक्रमिलनजीहरूसँग उहाँहरूसँग अपराधभन्दा बाहेक केही हुँदैन नि, हुँदैन भन्ने होइन नि। चक्रे मिलनलाई गुन्डागर्दीमा आउनलाई बाध्यकारी राज्यले बनायो, त्यस्तै राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई पनि गुन्डागर्दीमा उत्रिनको निमित्त अथवा उहाँले अपराध कर्म गरेको त मान्नु भएको छैन। यदि गरेको हो भने त्यो राज्यको उपजको रूपमा हो, दीपक मनाङको गुरु अब पशुपति शमशेर जबरा एउटा राजनीतिक पृष्ठभूमिमा त्यो बेला यो कुनै राजनीतिक पार्टीमा लागेर चाहिँ म देश निर्माण गर्न सक्छु भन्ने सोच दीपक मनाङ्गेलाई आउनु अनौठो होइन, स्वाभाविक हो। तर गुन्डा त्यो बेलामा उहाँको चाहिँ के जिनमै गुन्डा भन्ने हुन्छ र?
गुन्डाहरूले देश बनाउने भने
त्यसो त त्यो त राप्रपा चाहिँ अपराधी भयो। गुन्डालाई पार्टीमा लिएर आएर चाहिँ मेरो पार्टी अगाडि बढाउँछु भन्ने सोच गुन्डाको सोच होइन, त्यो पार्टीको सोच हो। त्यो बेलामा राज्य अगतिलो भएको कारण, राज्य आफै अपराधीकरणबाट चाहिँ जन्मेको हुनाले यहाँ दीपक मनाङ्गेहरू र चक्रे मिलनहरू जन्मिने अवस्था बन्यो। मेरो भनाइ चाहिँ त्यहाँ हो।
चक्रे मिलनसँगको त्यो भेटको के थियो कारण?
अनि त्यो बेलामा चाहिँ हामीले उनीको जग्गा चक्रपथमा थियो, माओवादी, म त्यो बेलामा माओवादीमा थिएँ। माओवादीको लागि चाहिँ कार्यालय चाहिएको थियो, उनी त्यो सुन्धाराको जेलमा थिए। त्यो कार्यालय चाहिँ उनको जग्गा जहाँ हो त्यहाँ कोठा थियो, हामीलाई चाहिँ सहयोग गर्नुहोस्, हामी तपाईँ जेलबाट ननिक्लिन्जेल हामी तपाईँको त्यो खेर गएको त्यो कोठाको उपयोग गर्छौँ भन्ने त्यो विषयमा थियो।
सहमति भयो।
सहमति भयो। हामीले चाहिँ झन्डै 5 वर्ष त्यो कार्यालय प्रयोग गऱ्यौँ। 5 वर्ष के 8 वर्ष। मैले 67 यो 64 सालको कुरा हो, 64देखि 67सम्म म माओवादीमा 67 माओवादी छोडेँ। त्यसपछि पनि त्यो कार्यालय चाहिँ चलाइ नै रहेको थिएँ।
त्यसपछि पछिल्लो पटक कहिले भेट भयो?
अनि अनौपचारिक भेट भइरहन्छ, हामी कफी खान्छौँ।
गोविन्द बोहरा यसै पनि सूचनाको केन्द्रका रूपमा नेपाली राजनीतिमा चिनिनु भएको छ। जो जसले जसरी अभिव्यक्ति दिए पनि एकपटक गोविन्द बोहरासँग पनि उसले बुझेर आफ्ना धारणाहरू बनाएको हुन्छ भन्ने बुझाइ छ। तपाईँ ज्ञानेन्द्र शाहकै नजिकै तपाईँ बस्दै आउनु भएको छ। तपाईँ छिमेकी दुर्गा प्रसाईले राजा ल्याउने अभियान सञ्चालन गरेका छन् र यो व्यवस्था फाल्नका लागि भनेर उनले 1 अरब छुट्याएको र 1 अरब मध्ये 50 करोड रुपैयाँ खर्च गरिसकेको र आवश्यक पर्यो भने मेरो सम्पूर्ण सम्पत्ति पनि यो व्यवस्था ढाल्नका लागि लगाइदिन सक्छु भनेर उनले अभिव्यक्ति दिएका छन्। यो सम्पत्तिको स्रोत के हो? राजा ल्याउने भनिरहँदाखेरि ज्ञानेन्द्र शाह प्रत्यक्ष जोडिने भए। ज्ञानेन्द्र शाह पनि दुर्गा प्रसाई भन्दा झन धनाढ्यमा पर्छन्। अब यी दुई मिलेर अगाडि बढ्यो भनेदेखि नेपालको राजनीति कतातर्फ जान्छ या यिनीहरू मिल्न सकेनन् भने के हुन्छ? चक्रे मिलनलाई तपाईँले नचिन्ने कुरा पनि भएन, किनभने चक्रपथकै गुन्डागर्दीबाट उदाएका व्यक्ति चक्रे मिलन। यस विषयमा पनि हामी सरसर्ती चर्चा गर्ने प्रयास गर्नेछौँ। विषय प्रवेश गरौँ। ज्ञानेन्द्र शाह र उनी बीचको सम्बन्ध केसम्म हो?
अब सबभन्दा पहिलो त अब दुर्गा प्रसाईको अहिलेसम्मको अभिव्यक्ति हेर्दाखेरि, उनका गतिविधि हेर्दाखेरि, उनका कार्यक्रमका तौर तरिका हेर्दाखेरि नेपालको सार्वभौम सत्ता भारतमा रहे पनि फरक पर्दैन, त्यसको लागि उनी परिचालित भएको बुझिन्छ दुर्गा प्रसाईको हकमा। पूर्व राजा ज्ञानेन्द्र दुर्गा प्रसाईले राज संस्था ल्याइदिन्छु भनेर चाहिँ पूर्व राजा ज्ञानेन्द्र उनीप्रति भरोसा राख्छन् जस्तो मलाई लाग्दैन र पूर्व राजा ज्ञानेन्द्र स्वयं नेपालको सार्वभौम सत्ता विदेशीलाई बुझाएर चाहिँ यहाँ राज संस्था बिउताउनु पर्छ भन्ने मानसिकतामा हुनुभएको मैले पाउँदिनँ। अब इनकेस कुनै एउटा परिवेश निर्माण गरेर चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई दुर्गा प्रसाईको टिममा पुर्याइयो अथवा उहाँ आफै जानुभयो भने मलाई लाग्छ नेपाली जनताको अहिलेसम्मको चरित्रले के बताउँछ त भन्दा पहिलो काल यी दुईटाको आउँछ। जसले नेपालको सार्वभौम सत्ता विदेशीको पोल्टामा लगेर बुझाएर चाहिँ आफ्नो अभिष्ट पुरा गर्छु भन्ने हुन्छ, त्यसको चाहिँ पहिलो काल आउँछ, मैले बुझेको यति।
अब दुर्गा प्रसाईले 1 अरब छुट्याएको तत्काल 50 करोड खर्च गरिसकेको भन्दा त्यो सम्पत्तिको स्रोत हिमानी ट्रस्ट र दुर्गा प्रसाईको निकटता छ भन्ने पनि गरिन्छ। यसमा चाहिँ कति सत्यता छ?
अनि हिमानीको बारेमा उनी वंशज नेपाली होइन। अहिले उनको प्रक्रियागत रूपमा उनका बुवा इन्डियन हुन्, इन्डियाबाट आएकाहरू हुन्। त्यो ब्लकलाई हेर्ने हो भने यहाँ आरोप लागेको त नेपालको राज संस्था सिद्धिनुमा हिमानीको नि नाम आउँछ। सम्भवतः पूर्व राजा ज्ञानेन्द्रले यो कुरा बुझ्नुभएको जस्तो मलाई लाग्छ। त्यसकारण दक्षिण ब्लक नियन्त्रित राज संस्थाका चाहिँ पूर्वाधारहरू हुन् भनेर बुझ्दा मलाई गलत हुन्छ जस्तो लाग्दैन। जति उहाँका व्यापार व्यवसायहरू बाहिर देखा परेका छन्, देखिएका छन् भनौँ। दुर्गा प्रसाईको यदि मेडिकल कलेजकै कुराकानी गर्ने हो, हस्पिटलकै कुराकानी गर्ने हो भने त तपाईँको सुनिल शर्मै काफी हुनुहुन्छ। सुनिल शर्माजीको त 4-4वटा हस्पिटल, मेडिकल कलेज त्यत्रा छन् होइन। अब पैसाले नै सबै कुराको चाहिँ निर्णय हुन्छ भन्ने यदि दुर्गा प्रसाईकै भनाइलाई मान्ने हो भने त नेपालका चाहिँ अब अरबपति विश्वमा समेत नाम दर्ता गर्नुभएका विनोद चौधरी सर्वेसर्वा हुनुपर्ने। यहाँ सम्पूर्ण कुरा पैसाले तय हुँदैन। त्यसकारण दुर्गा प्रसाई उनी परिचालित पात्र हो, नेपाल भारत अधीनस्थ भएर चल्यो भने केही फरक पर्दैन भन्ने हो। सायद उनलाई लाग्ला अब यो भारतको एउटा प्रान्तीय भयो भने चाहिँ त्यसको सर्वे सर्वा म हुन्छु भन्ने उहाँलाई लागेको होला। विप्लव पार्टीका चाहिँ प्रवक्ता हुनुहुन्छ क्यारे अहिले प्रकाण्डजीले पनि भन्नुभयो यो भारतमा लगेर बुझाउने र दुर्गा प्रसाईले बाहिर भनेको जस्तो चाहिँ अनि यहाँ ज्ञानेन्द्र साथ दिएला जालान्, ज्ञानेन्द्रले पैसा खर्च गर्लान् भन्ने कुरा चाहिँ मलाई लाग्दैन। होइन, उनले उनको कस्तो पैसा भन्ने एउटा राज्यले छानबिन गर्यो भने थाहा लाग्ने कुरा भयो होइन। अब अहिलेको राज्य पनि सबै अपराध कर्मबाट जन्मेको हुनाले अहिलेको राज्यले गर्न सक्दैन। त्यसकारण जसो जसो बाहुन बाजे उसै उसै स्वाहा हुँदै आएको हो। उनी चाहिँ अब सम्पत्ति शुद्धिकरणमा मुद्दा छैन, म क्लियर छु भन्छन् नि, तर बाहिरबाट हेर्दाखेरि अकुत पैसा दुर्गा प्रसाईले जो ध्वासै देखाएको छ भन्छु म। यो राजनीतिक व्यवस्था परिवर्तन गर्ने कुरो यसको त प्रत्यक्ष साक्षी त माओवादी छ नि। त्यत्रो हतियार चलाएर 80% नेपालको भूभाग कब्जा गर्दाखेरि त उसले सत्ता कब्जा गर्न सक्यो। त्यसले गर्दा दुर्गा प्रसाईजीको स्रोत के भन्दा यो राज्यले चाह्यो भने चाहिँ सबै गर्न सक्छ। अब राज्य दुर्गा प्रसाईसँग किन डराएको भन्ने कुरा नेपाल राज्यलाई चाहिँ दक्षिणले कति आफ्नो कब्जामा राखेको छ अहिलेसम्म भन्ने कुराले नै छर्लङ्गै बताइरहेकै छ होइन। यिनले पर्सि आन्दोलन गर्छु भनेको छ नि, यिनका आन्दोलन पोहोर पनि हेरेकै हो, अहिले पनि हेरौँला।
ज्ञानेन्द्र शाहको ढोकैमा तपाईँको बसाइ भन्दा पनि फरक पर्दैन, निर्मल निवासको तपाईँ ढोकामा हुनुहुन्छ। ज्ञानेन्द्र शाहको गतिविधि अहिले के छ शङ्कास्पद, जो दुर्गा प्रसाईको अभिव्यक्तिलाई समर्थन गर्दै चलायमान भएको देखिने,
होइन, म दुर्गा प्रसाईको अभियानमाथि उहाँको समर्थन रहेको पाउँदिनँ। सडकमा जो देखा पर्ने अराजकवालाहरू हुन्, दरबारको नामबाट पहिला चाहिँ हसुरेकाहरू, दरबारको नामबाट देश र जनता दोहन गर्न पल्केकाहरूका जो बाहिर छन् तिनीहरूका अभिव्यक्तिहरू हुन्।
उनैलाई राजा बनाउने गरी शिरपेच लगाइदिने गरिकनको 1 अरब रुपैयाँ छुटाइसके, अब भएको सम्पत्ति पनि खर्च गर्छु भनिरहेका दुर्गा प्रसाई प्रति ज्ञानेन्द्र शाहको छैन सहानुभूति?
यो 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 होइन, मैले ज्ञानेन्द्र शाहलाई यहाँ नजिकै बसेर भौगोलिक रूपले हेर्दाखेरि पनि केही न केही जानकारी भएको हुनाले पनि उहाँ दुर्गा प्रसाईको अभियानप्रति क्लियर हुनुहुन्छ। र स्वयं पूर्व राजा ज्ञानेन्द्रलाई मैले पछिल्लो चरण बुझे अनुसार यो राष्ट्रको सार्वभौम सत्ता नेपाललाई चाहिँ कसैको पोल्टामा लगेर राख्ने कुरामा उहाँ सहमत हुनुहुन्न, बरु यहाँ आन्तरिक देशभक्तिपूर्ण कसैले आन्दोलन उठान गर्छ, नेपालको विषयमा नेपालीले नै निर्णय गर्नुपर्छ भन्ने तरिकाले कुनै राजनीतिक आन्दोलन उठ्छ भने त्यसमा सहयोग गर्नलाई उहाँ तयार हुनुभएको म पाउँछु होइन। त्यसकारण यहाँ दुर्गा प्रसाई र ज्ञानेन्द्रको सहकार्य भयो, अब के गर्छन् भन्ने तरिकाले चाहिँ मैले कहीँबाट पनि ज्ञानेन्द्रलाई जोडेर हेर्दाखेरि त्यो देख्न सकिनँ। त्यति मात्रै होइन, यहाँ इन्डिया, चाइना अथवा अमेरिकाले ल्याइदिने राज संस्थामा पनि उहाँ सहमत हुनुहुन्न। एक किसिमको चाहिँ आध्यात्मिक जीवन उहाँले बिताइरहनु भएको छ। तपाईँले मलाई चाहिँ नजिक बसेर कसरी चिनिरहनु भएको छ भन्दा नजिक बसेर चिन्ने अरूभन्दा पक्कै पनि केही गतिविधि थाहा नै हुन्छ। मैले देखिरहेको के हो भने उहाँले यो अराजकवालाहरूलाई त्यस्तो कुनै सुझाव सल्लाह भनेर निर्देशन पनि दिनुहुन्न, सहयोग पनि गर्नुहुन्न। यो बाहिर भन्नेहरू सबै यी चाहिँ देश विरुद्धका हुन् भनेर उहाँले नै बुझेको जस्तो मलाई लाग्छ। राष्ट्रवादी मुभमेन्टलाई यदि त्यस्तो कुनै सम्भावना उहाँले देख्नुभयो, नेपाल राष्ट्रको निर्णय नेपाली जनताले नै गर्ने हो, नेपाल राष्ट्र पहिलो हो भन्ने त्यस्तो कुनै शक्ति देखा पर्छ भने चाहिँ उहाँ सहयोग गर्नलाई तत्पर रहेको मेरो बुझाइ चाहिँ त्यो छ।
त्यसो भए ज्ञानेन्द्र शाहलाई राजा बनाउँछु भनेर राजनीति गर्ने एउटा विदेशी कठपुतली शक्ति छ एकातर्फ, र अर्कोतर्फ चाहिँ गणतन्त्रलाई अझ उन्नत सच्चा गणतन्त्र बनाउँछु भनेर लागेको देशभक्त शक्ति छ भनेदेखि उनी त्यसतर्फ जालान्। तपाईँको के छ अनुमान?
अनि विषयवस्तु गणतन्त्रको लागि अथवा राज संस्थाको लागि कता लाग्लान् भन्ने भन्दा पनि नेपाली जनता लगायत उत्तर छिमेक चीन सहमति भएर त्यो अनुसारको वातावरण निर्माण गरेर पनि राज संस्था आउन सक्छ, बरु त्यो एउटा भरपर्दो पनि हुन सक्छ। तपाईँले भनेको जस्तो अहिले यहाँ राजगद्दीमा चाहिँ हामी ल्याउँछौँ पूर्व राजा ज्ञानेन्द्र उहाँ आन्दोलनमा नै आउनुहुन्न भन्ने तत्त्वहरू जसले राज संस्थाको हत्या गर्यो भन्छु म। विदेशी नेपाल विरुद्धका शक्ति जो विदेशी शक्ति हो, नेपाललाई नियन्त्रित अस्थिरतामा राख्नुपर्छ भन्ने जुन शक्तिले चाहन्छ त्यो शक्तिका कठपुतलीहरूले उपनामै उनीहरूले कठपुतली पाइसकेपछि तिनीहरूले राज संस्था ल्याउँछु भन्नु नेपाली जनताले नपत्याएर नै त हो तिनीहरूको अभिगति हो भएको। त्यसकारण उनीहरूलाई तुलना गरेर राज संस्थाको हामीले चाहिँ विश्लेषण गर्नु गलत हुन्छ। एमाले भित्र विद्या भण्डारीको जो चर्चा छ, विद्या भण्डारी र पूर्व राजा ज्ञानेन्द्र बीचको जो एउटा सौहार्दपूर्ण उहाँहरूको सम्बन्ध देखिन्छ। विद्या भण्डारी राष्ट्रपति हुनुहुँदा चीनले जो प्राथमिकताका साथ उहाँसँग समन्वय गर्यो, चिनिया जनमुक्ति सेनाले पनि विद्या भण्डारीसँगको सम्बन्ध जो बढायो, यसले के सङ्केत गर्छ त भन्दा देशमा बरु एउटा वाम शक्ति निर्माण भयो, कम्युनिस्ट शक्ति निर्माण भयो भने कम्युनिस्ट शक्ति नियन्त्रित राष्ट्र विकास गर्ने कम्युनिस्ट लाइनबाट समाजवादी व्यवस्था अगाडि बढाउने, जननिर्वाचित प्रधानमन्त्रीले चाहिँ सत्ता चलाउने, वैदेशिक शक्तिको हस्तक्षेपको लागि चाहिँ रोक्नको लागि राज संस्थाको कन्सेप्टमा कम्युनिस्ट एक भएर त्यसलाई चीनले चाहिँ वातावरण निर्माण गर्नको निमित्त भूमिका खेल्यो भने राज संस्था यहाँ
सम्भव देख्नुहुन्छ?
सम्भव देखिन्छ।
अहिले ज्ञानेन्द्र शाहलाई राजा बनाउँछु भनेर सक्रिय रहेकाहरू त यहाँ त सयौंको सङ्ख्यामा छन्। एउटा सबभन्दा ठुलो भनेको राप्रपा संसदमा छ, अन्य भुरे टाकुरेहरूको गणना गरी साध्य छैन। ज्ञानेन्द्र शाहले पत्याएको त्यो शक्ति कुन हो जसले उनलाई शिरपेच लगाएर पुनः फेरि हिजोकै राजगद्दीमा राखिदिनेछ र संवैधानिक उन्मुक्तिपूर्ण अधिकार प्रयोग गर्न पाउनेछन्? अर्थात् संसदमा, अदालतमा राजा र राजपरिवारका सम्बन्धमा प्रश्न उठाउन नपाउने त्यो संवैधानिक अधिकार, त्यो आश उनले को प्रति गरेका छन्, विश्वास, भरोसा,
होइन, उहाँले त नेपाली जनताप्रति, नेपाली जनताले उहाँले आह्वान गर्नुभएको छ, नेपाली जनताले ल्याउने हो भने म आउँछु, म जिम्मेवारी लिन तयार छु भनेको भनै हुनुहुन्छ। तपाईँले भन्नुभएको राज संस्थावादी हामी राजा ल्याउँछौँ भन्नेहरू सबै दक्षिण ब्लकका देखिन्छ प्रष्ट रूपमा। त्यसकारण दक्षिण नियन्त्रित राज संस्था यहाँ सम्भव छैन। सम्भव भयो भनेदेखि नेपाल अहिलेको उदाहरण दिनु पर्दाखेरि युक्रेन जस्तो हुन्छ। नेपालको सार्वभौम सत्ता इन्डियाको पकेटमा जाने गरेको अवस्थामा यदि देश पुगेमा, मैले अघि भने नि दुर्गा प्रसाई र पूर्व राजा ज्ञानेन्द्र सहित मिलेर चाहिँ त्यो अवस्था निर्माण हुने र छाँटकाट सङ्केत मात्रै देखा पर्छ। मैले अहिले अघि भने जस्तो चाहिँ नेपालमा जनयुद्धको सुरुवात उनीहरूलाई चाहिँ मारेर सुरुवात हुन्छ, मैले त्यो देखिरहेको छु।
त्यो तहको जनविद्रोह, जनयुद्ध नै प्रतिकारमा हुन सक्छ।
जान्छ जान्छ, यसका अरू परिवेशहरू छन्। होइन, बढी र कम भन्दा नि दुर्गा प्रसाईको बारेमा सबैलाई थाहा छ। नेपाली सेना योभन्दा पहिला प्रधान सेनापति नेपाली सेनाले समेत दुर्गा प्रसाईको मुभमेन्टलाई चाहिँ वाच गरे नि। प्रभुराम शर्माले त संसदमा बोल्दाखेरि चाहिँ रिपोर्टिङ गर्दा सुरक्षा चुनौतीको बारेमा चाहिँ उहाँले दुर्गा प्रसाईको मुभमेन्टलाई समेत सङ्केत गर्नुभयो कि यो चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। उहाँले नामै लिएर पनि भन्नुभएको छ सुरक्षा चुनौती अहिलेलाई केही छैन भनेर सैन्य कूटनीतिको चाहिँ परिभाषाबाट प्रभुराम शर्माले गर्नुभएको हिसाबमा।
अब हामी अन्तर्वार्ताको अन्त्यमा छौँ। रवि लामिछानेलाई रूपन्देही जिल्ला प्रहरीले जुन अनुसन्धानका लागि लगेको थियो र फिर्ता ल्याइँदैछ। अब रवि लामिछानेका सम्बन्धमा विभिन्न अनुमानहरू गरिएको छ। रवि लामिछानेलाई एक थरीले भन्छन् अनुसन्धान अगाडि बढ्नुपर्छ भनेर, अर्का थरीले भन्छन् यो शङ्कै शङ्काको घेरामा रहेका आरोपै आरोपको चाहिँ हालमा पौडी खेलेकाहरूको सरकारले सुशासनका लागि भन्दै रवि लामिछाने माथिबाटै चाहिँ अनुसन्धान थाल्नु भनेको यो आफ्नो कर्तुत लुकाउन मात्रै हो, साँच्चै अनुसन्धानका लागि होइन भनिँदाखेरि सरकार नै फेरबदलको चर्चा चलेको छ। आर्जु राणासँग लगातार रासपाका नेताहरूको भेटघाट अगाडि बढिरहेको भन्ने कुरा आएको छ। यसलाई कसरी लिनु भएको छ?
रवि लामिछाने र बालेन, मैले पछिल्लो चरण गगन थापाको अन्डर कभर पार्टीहरू, अन्डर कभर भने राजनीतिक अन्डर कभर, यो पछिल्लो चरण चुनावमा उठ्ने स्वतन्त्रवालाहरू 75% गगन थापाका अन्डर कभर।
भनेको के भनेपछि कठपुतली भन्दा भयो, कारिन्दा भन्दा भयो,
बस त्यो गगन थापाको दीर्घकालीन राजनीतिक सोच अन्तर्गत बनेको प्लान हो
त्यो रणनीतिले जन्माएका पात्र हुन्।
बालेन। रवि त गगन थापा आफै स्वयंले समेत भन्नुभयो जुन कुरा नेपाल हाउसमा निर्माण भएको पार्टी हो रासपा पार्टी, जहाँ गगन थापाले समेत त्यसको चाहिँ रवि लामिछानेले खण्डन गर्नु भएको छैन। हामीले दुई चारजना साथीहरू समेत ल नयाँ साथीहरू राजनीतिमा आउन लाग्नु भएको हुनाले मैले साथीहरू त्यहाँ पठाइदिएर सहयोग गरेको भनेर स्वयं गगन थापाले भन्नुभएको छ। नेपाली जनताको नेतृत्वहरूप्रतिको असन्तुष्टि त समय अनुकूल हुने नै भइहाल्यो, त्यो स्वाभाविक हो, कोही पनि पूर्ण हुँदैन। तर रवि लामिछाने पछि किन यो हालतमा पुर्याइयो? रवि लामिछानेको 21 सिटलाई यता एमाले बढी लिने कि यता गगन थापा अथवा अहिलेलाई देखिएको शेरबहादुर देउवा र गगन थापाको सहकार्य देखिएको हुनाले प्रजातान्त्रिक मोर्चामा चाहिँ रासोपा पार्टीलाई निर्णायक रूपमा ल्याउने भन्ने कोणबाट चाहिँ रवि लामिछाने अड्किया छन्। अब उनलाई साँच्चै राज्यले अपराधमै छानबिन गर्ने हो, कारवाही गर्ने हो भने त तपाईँको पासपोर्ट काण्ड नै काफी थियो।
पासपोर्ट काण्डलाई अदालतमा लगेर निर्णय नसुनाइकन राखिया छ होइन। अब यो त रवि लामिछानेले उनीहरूभन्दा बाहिर पावर देखाएर राजनीति गर्छु भन्यो भने दीपक मनाङ्गेको हाल हुन्छ। किन दीपक मनाङ्गेलाई चाहिँ 61 सालमा मुद्दा दर्ता गरेर आज 81मा आएर चाहिँ बाँकी सजाय सुनाइयो नि, त्यही बेलामा किन नसुनाएको त भन्दा राज्यलाई जहिले अप्ठ्यारो पर्छ तैँले हाल्ने हो। रविलाई पनि अदालतमा मुद्दा झुन्ड्याइ झुन्ड्याइ भोलि यी शक्तिशाली पार्टीहरूको पुच्छर नलाग्ने हो भने अब रविको राजनीति हुँदैन। गगन थापाको निकटकै रूपमा चिनिन्छन्, चाहे मनिष झा हुन् चाहे स्वर्णिम वाग्लेहरू हुन्, विशेष गरी स्वर्णिम वाग्ले लगायत त्यहाँ तोसीमा कार्कीहरू, सुमनाहरू, यिनीहरूका स्पिड हेर्दाखेरि यिनीहरू खुला उदारवादी अर्थतन्त्रका पक्षधरहरू हुन्। यो गगन थापा प्यानल हुन्, यो अमेरिकी लाइनहरूका पश्चिमा लाइनहरू जो हामीले भन्छौँ त्यो लाइनका मान्छेहरू भएको हुनाले अब रविलाई के गरेला त भन्दा
रवि लामिछाने चाहिँ पश्चिमा लाइनको होइन,
यो प्रजातान्त्रिकहरूको पार्टी प्रमुख सभापति हुन्छ, कम्युनिस्टहरूको सभापति हुँदैन नि होइन, कम्युनिस्टहरूको अध्यक्ष महासचिव हुन्छ होइन, छुट्याउन सजिलो कि।
अध्यक्ष
अब रविजी पार्टी सभापति भनेपछि पक्कै पनि यिनी प्रजातान्त्रिक, अब प्रजातान्त्रिक काङ्ग्रेसका निकट नभनौँ, अहिले प्रजातान्त्रिक धारका भनौँ।
काङ्ग्रेस धारका भनौँ न निकट।
गगन थापाले आफू अनुकूल चाहिँ विकास गर्नको लागि गगन थापाले दीर्घकालीन राजनीतिक सोच राखेर अगाडि बढाएको देखिन्छ। त्यसकारण रवि लामिछानेजी चाहिँ मलाई स्वयं के लाग्छ भने अब गगन थापालाई ओभरटेक गरेर जान्छु भन्ने उहाँले पछि अहमता देखाउनु भएको जस्तो छ, त्यसलाई तल झारेर धेर चाहिँ अब अगाडि नबढ्नु भनेर चाहिँ राजनीतिक रूपमा पछिको लागि जे गर्नु गर्नु भनेर चाहिँ शेरबहादुर देउवासँग राजनीतिक सम्झौता भनेको आर्जु हो। अहिले शेरबहादुर देउवा भनेको आर्जु हो। के प्रचण्डको यसो सङ्केत हेर्दाखेरि पनि सरकारलाई खबरदारी, अब हामी सरकार ढाल्ने खेलमा चाहिँ लाग्दैनौँ, तर हामीलाई सरकार बनाउनलाई चाहिँ उहाँहरू भन्न आउनुभयो भने भनेर अड्किनु भएको छ। यो भनेको कतै एमालेलाई बाइपास गरेर एमाले भन्दा बाहेकको काङ्ग्रेस, माओवादी र रासोपाको सरकार बन्ने स्थिति पनि देखिन्छ।
त्यो अवस्था त जब केपी ओलीले सत्ता छोड्न अस्वीकार गर्छन् त्यस बेला बन्ला नि।
केपी ओलीले होइन, केपी ओलीले सत्ता छोड्न अस्वीकार गर्नै पर्दैन। नेपाली काङ्ग्रेसले चाहिँ
शेरबहादुरलाई दिन्छु भनेर त कबुल गरेका छन् नि।
आन्तरिक रूपमा केपी ओली शेरबहादुर देउवा होइन, यहाँ त शक्ति राष्ट्रहरूको खेल हो। नेपाललाई उनीहरूले अब कता लिएर जान खोजेका छन् भन्ने कुरासँग अनि तय हुने भएकोले केपी ओली अहिले नेपालभरि नै उहाँ अस्वीकृत पात्र हुनुहुन्छ। अहिले शेरबहादुर देउवा र गगन थापाको एलायन्स छ नि त, उहाँहरूले शेखर कोइराला अहिले संयुक्त एलायन्स त छ त।
संयुक्त एलायन्स छ अहिले, कुन स्वार्थको लागि त्यसो भए?
अब त नेपाली काङ्ग्रेसको सभापति गगन थापै हो नि, शेरबहादुर देउवा हुनुहुन्न,
आर्जु कि गगन थापा?
आर्जु सभापति भन्ने छ। पार्टी प्रमुख अब गगन थापाको समय भएको हुनाले हुनसक्छ, तर सहमति अहिले चाहिँ शशाङ्क कोइरालाको द्वन्द्व त्यहीँ बढेको देखिन्छ। त्यहाँ गगन थापा पार्टी सभापति भएर चाहिँ मिलाएको कुरा सहज रूपमा बुझिन्छ। जबकि यो सहकारी काण्डमा शेरबहादुर देउवा स्वयंले के भन्नुभयो भने रवि लामिछाने साह्रै छोटो मान्छे रहेछन्, यतिको होलान् भन्ने मलाई थाहा थिएन भनेर गगन थापाले सहकारीको विषयमा ब्रिफिङ गर्दाखेरि जो शेरबहादुर देउवाले भन्नुभयो नि, यसले पनि के जनाउँछ त भन्दा अब शेरबहादुर देउवा र गगन बिच चाहिँ सम्झौता भएको देखाउँछ। अब त्यो भनेको अब शेरबहादुर देउवा भनेको आर्जु नै हो, त्यस कारण आर्जुलाई एकचोटि पार्टी सभापतिको रूपमा सम्भवतः नलैजालान्, तर हुनसक्छ एक कार्यकाल अब भोलि नेपाली काङ्ग्रेस अथवा प्रजातान्त्रिक मोर्चा बलियो भएछ, निर्णायर्थ भएछ भने एक कार्यकाललाई आर्जुलाई प्रधानमन्त्री बनाउनु पनि सक्छ। पार्टी सभापति गगन थापा भइसकेपछि त त्यसपछि त गगन थापाकै समय आउँछ नि त।
अब रासोपाले अहिले आफ्ना सभापतिको निस्वार्थ के अरे निशर्त रिहाईका लागि भन्दै एक सूत्रीय एजेन्डा बोकेर आन्दोलन गरिरहेको छ र त्यो आन्दोलन भनेको सत्ता विरुद्ध नै हो। मुद्दा चलाउने त सत्ताले, त्यो काङ्ग्रेस र एमाले विरुद्ध नै हो र उसले कहीँ कतै बोली पनि रहेको देखिन्छ। आर्जु राणा पदमा छिन्, उनी आरोपकै घेरामा छिन्, त्यहाँ प्रहरी अनुसन्धान तानिएको छैन। सहकारीकै कुरा गर्ने हो भनेदेखि धनराज गुरुङदेखि लिएर ऋषिकेश पोखरेल मात्र होइन, अर्का भट्टचन पनि आएका छन्। उनी त 1 अरब हाराहारीको उनले भ्रष्टाचार गरे, सहकारी प्रकरणमा ठगी गरे भन्ने कुरा पनि आएको छ। अनि यस्तो हुँदाहुँदै उसले बोलिरहेको छ रासोपाले, यसै बिच फेरि तिनै काङ्ग्रेसका जजललाई आरोप लगाइरहेको छ रासोपाले, आर्जुसँग चाहिँ सहमति गरेर कुनै राजनीतिक लाभ लिने प्रयास पनि गरिरहेको छ, भूमिगत वार्ता गरेर। यसको अर्थ के?
यसको अर्थ काङ्ग्रेस, रासोपा, माओवादी तिनटाको सत्ता निर्माण प्रत्यक्ष देखिन्छ। तत्कालै त अब माओवादीले पर्सि
त्यो सम्भावनालाई केले बल पुर्याउँछ? ठ्याक्कै त्यो कार्यान्वयन गर्नको लागि चाहिँ के हुनुपर्छ?
त्यसको लागि त अब चीनको भ्रमण तय भएको छ प्रधानमन्त्रीको। अब केपी शर्मा ओलीको प्रधानमन्त्रीको भ्रमण हुँदा परराष्ट्र मन्त्रीलाई निमन्त्रणा छैन।
केपी शर्मा ओली
नेपाली काङ्ग्रेसले सम्भवतः परराष्ट्र मन्त्रीलाई निमन्त्रणा माग गर्छ होला, यसमा के हुन्छ थाहा छैन। यता माओवादीले चाहिँ यो सरकारका विरुद्ध आन्दोलन घोषणा गरिसक्यो।
केपी ओली चीन जानुभन्दा पहिला यहाँ आन्दोलन उठ्छ। माओवादीले उठाउने आन्दोलनले केपी ओलीको चीन भ्रमण समेत रोक्ने परिस्थिति निर्माण हुन सक्छ, अथवा त्यही बीचमा चाहिँ रातारात सम्झौता भएको इतिहास त थुप्रै छ नि। त्यही बीचमा चाहिँ अहिले प्रचण्डले नै केही सङ्केत गरिसकेको आधारमा भन्दाखेरि रासपाका नेतृत्वहरू चाहिँ आर्जूसँग नियमित भेटघाटमा रहेकोले के अर्थ देखायो भन्दा काङ्ग्रेस, माओवादी र रासपाको सरकारको मोर्चा बनाउने विषयमा चाहिँ करिब करिब निर्णय नै भएको हो कि वामशक्ति एक ठाउँमा नभएको हुनाले अहिले तत्काल त वामको सरकार बन्ने सम्भावना छैन।
अहिले तत्काल।
त्यहाँमाथि अर्को के छ भने प्रचण्डले आज मात्र के भन्नुभयो भने केपी ओलीको चीन भ्रमणै चीन कार्ड हो र मेरो प्रधानमन्त्री कालमा चाहिँ मैले 18 महिने प्रधानमन्त्री काल अगाडि बढाइरहँदा भारतसँग मैले निकै सम्बन्ध चाहिँ विस्तार गरेको थिएँ भनेर केपी ओलीको चीन भ्रमणको अघोषित रूपमा प्रचण्डले आजै मात्रै अनलाइन खबरलाई अन्तर्वार्ता दिँदा विरोध गर्नुभएको छ। त्यसकारण प्रचण्डले पहिला भनिरहने कम्फर्टेबल सरकार हो। त्यसकारण प्रचण्ड वामभन्दा पनि नेपालमा भारतलाई बाइपास गरेर अगाडि बढ्न सकिँदैन भन्ने प्रचण्ड स्वयंले आज मात्रै त्यो अन्तर्वार्तामा भन्नुभएको हुनाले अहिले वामको चाहिँ सरकार बन्ने सम्भावना देखिँदैन। अहिलेलाई काङ्ग्रेस, रासपा र माओवादीको सरकार बन्ने सम्भावना चाहिँ नेपालमा इन्डिया अहिले पनि निर्णायक भएको हुनाले त्यो सम्भावना प्रबल देखिया
त्यसो भएदेखि केपी शर्मा ओली इन्डियालाई बाइकट गरेर अगाडि बढ्नुपर्छ भन्ने मत राख्छन् भनेदेखि प्रचण्डले इन्डियालाई उपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने यी दुईटाको यो टसल हो, मत विभाजन।
हो। हो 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 या कि यो अब अहिलेलाई यो केपी ओली चौतर्फी रूपमा आलोचित र अब उहाँको हावभाव हेर्दा उहाँको चाहिँ एउटा मानसिक त्रस्तता देखिन्छ त्यो शारीरिक रूपमा होइन। त्यो हेर्दाखेरि एमाले भित्रै विद्या भण्डारीको टिम हाबी हुनुको कारण केपी ओली तनावमा। अब केपी ओलीको त्यहाँ समयकाल बाँकी भएको कतैबाट पनि देखिन, पार्टीको रूपमा पनि इन्डियाले पनि केपी ओलीलाई पत्याएको देखिँदैन, चिनले पनि पत्याएको काहीँ पनि देखिएन। किन बिआरआई सम्झौता भइसकेपछि थप विषय अगाडि नबढाउने त केपी ओली हो, केपी ओली पनि हो होइन। अब प्रचण्ड कति हो त त्यो अब चिनले जान्ने कुरा, अब काङ्ग्रेस त हुँदै हो होइन। त्यसकारण चाहिँ यहाँ के देखिन्छ त भन्दा अहिलेको लागि चाहिँ बाधा अड्काउ फुकाउनको लागि चाहिँ काङ्ग्रेस, माओवादी र रासपाको चाहिँ सरकार बन्नु चाहिँ एउटा वे देखिन्छ।
नेपाली काङ्ग्रेसले घोषणै गरिसकेको छ बीआरआईलाई कुनै पनि हालतमा रोक्नुपर्छ भनेर, उसको घोषणै हो भन्दा फरक पर्दैन।
हो हो
केपी शर्मा ओलीले चाहेका छन् तर पनि किन हो ढिलासुस्ती गरिरहेका छन् उनीहरूले जानुन्। प्रचण्डले पनि बीआरआईको सम्बन्धमा सकारात्मक छन् तर कार्यान्वयन गर्न सकेको अवस्था देखिँदैन।
सक्दैन। हो हो
यसरी सबैलाई तुलना गरेर हेर्दाखेरि राप्रपा त फेरि धर्मका नाममा दुनियाँका नामबाट दक्षिणतर्फै निकट्छ। अब मैले जोड्न कहाँ चाहेँ भने शक्ति त फेरि काङ्ग्रेस अलिक ठुलो छ राप्रपा भन्दा। यसर्थ राप्रपा नेपाली काङ्ग्रेस भनेको शेरबहादुर, शेरबहादुर भनेकै आर्जु राणा, आर्जु राणाको चाहिँ अब अहिले सत्ताधारी राजनीतिक दलका नेताहरूसँग त विभिन्न सम्बन्ध छ होइन, दिदीभाइको या दाजुबहिनीकोदेखि लिएर विभिन्न धर्म संस्कृतिका नाममा पनि त्यो सम्बन्ध छ। यसर्थ त्यहाँमाथि काङ्ग्रेस त इन्डियाकै निकट पार्टी हो, अनि इन्डियाले त काङ्ग्रेसलाई अझ बढी सबभन्दा बढी विश्वास गर्छ होला नि।
हो हो। अब इन्डिया भन्दा नि अहिले इन्डियामै
अनि काङ्ग्रेसको विकल्पमा अर्को सरकार बन्न सक्ने आधार र सम्भावना देखिन्छ या इन्डियाले चाहिरहेसम्म
होइन, काङ्ग्रेसको विकल्पमा होइन, एमालेको विकल्पमा भयो। काङ्ग्रेस इन्भल्भ नभइकन त सरकारै बन्दैन, या त मध्यावधिमा जाने बाटो बन्छ होइन। अब इन्डियामा अहिले गगन थापा इन्डियामा औपचारिक
ए काङ्ग्रेस जुन सरकार बन्छ त्यसमा काङ्ग्रेस चाहिँ सहभागी हुन्छ।
काङ्ग्रेस त त्यसको निर्णयार्थ हुन्छ, या त आफै प्रधानमन्त्री लिएर हुन्छ अथवा अरूलाई चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी पनि हुनसक्छ होइन। राजनीति
जेलबाट निस्किएका रविलाई प्रधानमन्त्री बनाउने गरी हिरासतबाट
जेलबाट होइन नि, मुद्दा त हिरासत भनेको त अनुसन्धान मुद्दा चल्दै गरिरहेको हुन्छ, उनी दोषी प्रमाणित नभएसम्म त उनको सांसद पद निलम्बन हुँदैन।
जसरी गृहमन्त्री भयो त्यसै गरी अब प्रधानमन्त्री हुन्छ,
हो हो हुनसक्छ, बाटो खुल्छ त्यो भयो भने। यो भनेको के हो भने अब आर्जुको सम्बन्ध पहिला त अमेरिकासँग हो, अब इन्डियामा अहिले बीजेपी कमजोर भएर त्यहाँ त अर्को चाहिँ राहुल गान्धी कङ्ग्रेस आइछ, त्यसकारण नेपाली काङ्ग्रेसको चाहिँ डेमोक्रेटिक शक्तिसँग सम्बन्ध हुनु स्वाभाविक भएको हुनाले यहाँ इन्डो अमेरिकी लाइनबाट सरकार बन्न सक्छ, त्यो सम्भावना।
त्यो सम्भावना देख्नुहुन्छ।
त्यही अन्तर्गतको हामीले चाहिँ सरकार परिवर्तनको चाहिँ अनुमान गरेको र रवि लामिछानेको अहिले जेलभित्र उनी जो आफूलाई बाघ भनिरहेका छन् नि, त्यसको बल कहाँ त भन्दा त्यही पश्चिमी शक्तिको उनलाई ब्याकफोर्स अथवा नेपाली काङ्ग्रेसको उनलाई ब्याकफोर्स अथवा प्रजातान्त्रिक शक्तिहरूको चाहिँ उनलाई ब्याकफोर्स भएको चाहिँ सहज रूपमा त्यहाँ हामीले अनुमान गर्न सक्यौँ नि त।
हस् गोविन्द सर, यहाँलाई धेरै धेरै धन्यवाद।